भन्न नमिल्ने व्यथा साह्रो भने जस्तो चाहिँ त्यस्तो कारणहरू केही छ कि भनेको भुटानी शरणार्थी सम्बन्धी विषयमा अनुसन्धान गर्ने क्रममा, अनुसन्धान त पहिलेबाटै चलिरहेको थियो, यही क्रममा फरार रहेका अभियुक्तहरू दुईजना गिरफ्तार भए। अब उहाँहरूले जो बयान दिनुभएको छ त्यो बयान चाहिँ ठुलै नेताहरूतर्फ चाहिँ सुई चाहिँ घुमाउन खोजेको छ। अच्छा, तपाईँ त प्रधानमन्त्री हुन मात्रै खोज्नु भएको हो भने त यहीँ सजिलो बाटो छँदै छ त, मूल बाटो यहीँ छ त, यहीँ मूल बाटो छँदैछ त।
म छोड्छु, तपाईँ आउनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
यस्तो मूल बाटो छोडेर चाहिँ तपाईँ घुमाउरो बाटो चाहिँ त्यत्रो प्रतिपक्षको घुमाउरो बाटो किन लाग्नुभयो तपाईँ चाहिँ? राजीनामा दिनुपर्ने चाहिँ चरण त पार भइसक्यो होइन। र यही
उहाँले दिनुहुन्न उसो भए।
कोलिसनभित्र चेन्ज फेन्ज गरौँ, फेरबदल गरौँ भनेर भनेको भए स्वाभाविक ढङ्गले चाहिँ राजीनामाको प्रक्रिया हुन सक्थ्यो। त्यो जुन बाटो खोज्नुभयो त्यो बाटोले चाहिँ नेपाली कङ्ग्रेसलाई 76(3) अनुसारको सरकार गठन गर्नलाई मात्रै चाहिँ मद्दत पुर्याइदिने भयो, सहयोग पुर्याइदिने भयो। एमालेका नेताहरूको भूमिका चाहिँ यो प्रक्रियाबाट गयो भने त संविधानमाथि, अर्को शब्दमा भन्यो भने त संविधानमाथि कुको प्रक्रिया हो यो चाहिँ। उहाँले जुन बाटो अपनाउनु भयो त्यो बाटोले नेपाल चाहिँ युद्धभूमि बन्ने र दोस्रो युक्रेन बनाउने दिशातर्फ गइरहनु भएको छ होइन। फेरि पनि रिथिङ्क गरौँ, मिलाएर सहमति समझदारीमा जाउँ, जे जस्ता समस्याहरू छन् ती समस्याहरू संवाद गरेर हल गर्दै जाउँ होइन। यो प्रक्रियाबाट जाउँ, सिस्टमलाई पनि स्थिरता र स्थायित्व दिउँ, चित्त नबुझेका विषयहरू भविष्यमा समयक्रममा सुधार गरौँला चाहिँ होइन, त्यो वेबाट जाउँ। सरकारलाई पनि स्थिरता र स्थायित्व दिने प्रक्रियामा लैजाउँ। भाइ फुटे लङ्गा के अरे गवार लुटे भने जस्तो दिशामा कोही पनि जानु हुँदैन भन्ने मेरो आग्रह हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका महासचिव देव प्रसाद गुरुङज्यू। आज हामी उहाँसँग भर्खरै सरकार परिवर्तनका कुराहरू आइरहेछन्, जसरी ओली विशेष गरी एमाले र कङ्ग्रेसको नयाँ सहमति भएसँगै राजनीतिमा नयाँ तरङ्ग आएको छ। अब माओवादीको आगामी कदम चाहिँ के हुन्छ यसको बारेमा हामी प्रश्न हुनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
जस्तो अहिले पछिल्लो समय सरकार परिवर्तनका सम्बन्धमा जे जस्ता कुराहरू सार्वजनिक भइरहेका छन्, यसको अन्तरले तपाईँले के बुझ्नु भएको छ? किन यो सरकार परिवर्तनको कुराहरू यसरी आइरहेछ अहिले?
अब के कारणले परिवर्तन गर्न खोज्नुभयो भन्ने कुरा त उहाँहरूले बुझ्ने कुरा भयो, उहाँहरूले भन्ने विषय भयो। अब हाम्रो कोणबाट हेर्दाखेरि चाहिँ यसको कुनै आवश्यकता औचित्यता कुनै देखिँदैन। अहिले सरकारबाट यो सरकारलाई परिवर्तन गरेर चाहिँ अहिलेको गठबन्धनको सरकारलाई परिवर्तन गरेर अर्को बनाउनु पर्ने कुनै आवश्यकता औचित्यता देखिँदैन चाहिँ, र त्यसको जस्टिफाई हुने आधार पनि केही देखिँदैन चाहिँ। र उहाँले जुन कुराहरू उठाएर जुन तरिकाबाट गठन गर्न खोज्नु भएको छ त्यो सबै पाटा पक्षलाई हेर्दाखेरि चाहिँ घोर पक्षगामी र प्रतिगामी दिशातर्फबाट चाहिँ यो सुरु भएको छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले यो पहिलो कुरा त यो बेठिक छ भन्ने लाग्छ। किन त भन्दाखेरि अब दुई तिनवटा कारणहरू छन्। पहिलो कुरा चाहिँ उहाँहरूले टु पार्टी सिस्टमको कन्सेप्टको आधारमा सुरु गर्नुभएको छ। अहिले टु पार्टी सिस्टमको कन्सेप्ट भनेर भनेको साम्राज्यवादी फिलोसफी हो र उनीहरूले औपनिवेशिक मुलुकहरूमा आफ्नो प्रभुत्व कायम राख्नका लागि फुटाउ र शासन गरको प्रिन्सिपललाई अवलम्बन गर्नका लागि जनताको बिचमा, दलहरूको बिचमा सहमति सहकार्य हुन नदिनका लागि चाहिँ र टु पार्टी सिस्टमलाई चाहिँ प्रायोरिटी दिइरहेका चाहिँ छन्। र टु पार्टी सिस्टम भनेर भनेको अर्को शब्दमा भिन्न मतलाई, भिन्न विचारलाई निषेध गर्ने एक प्रकारको सर्वसत्तावादी प्रकारको, एकाधिकारवादी प्रकारको चिन्तन पद्धतिको परिणाम हो चाहिँ त्यो चाहिँ। त्यसो भएको हुनाले यो सर्वसत्तावादी, एकाधिकारवादी र विभाजन गर र रुलिङ गर भन्ने साम्राज्यवादी फिलोसफी अन्तर्निहित विषय भएको हुनाले पनि यसको पहिलो कुरा यसको ओरिएन्टेसन नै फन्डामेन्टली रूपले बेठिक छ भन्ने लाग्छ। दोस्रो कुरा संविधान संशोधनको कुरा गर्नुभएको छ। अब संविधान, यो अहिलेको संविधान भनेको 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन र 12 बुँदे सम्झौता, बृहत शान्ति सम्झौताको जगमा यो संविधान बनेको हो। र यो संविधानका स्टेक होल्डरहरू भनेको तात्कालीन 12 बुँदे सम्झौतामा हस्ताक्षर गर्ने तत्कालीन संविधानमा हस्ताक्षर गर्ने अथवा बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दलहरू नै यसका स्टेक होल्डर हुन् चाहिँ। त्यस कारणले गर्दाखेरि अब यो सबैको आपसी सहमतिको आधारमा आएको संविधानलाई अहिले तपाईँको दुई दल मिलेर चाहिँ कुनै अँध्यारो कुनामा मध्यरातमा बसेर चाहिँ यो ढङ्गले संशोधन गर्छौँ र ऊ ढङ्गले संशोधन गर्छौँ भन्ने कुरा गर्ने कुरा नै यो चाहिँ यो षड्यन्त्रको सिद्धान्तबाट सुरु भएको देखिन्छ। एउटा त षड्यन्त्रको सिद्धान्तबाट सुरु भएको देखिन्छ। दोस्रो कुरा, जुन जुन विषयमा पोइन्ट आउट गर्नु भएको छ, संविधानको संशोधनको सङ्केत गर्नु भएको छ, त्यति विषयहरू मूलत चाहिँ तपाईँको 47 सालको संविधानपछि अथवा चाहिँ पछिल्लो समयमा बृहत शान्ति सम्झौतापछि डेभलप भएका नयाँ उपलब्धिका विषयहरू चाहिँ छन् र ती नयाँ उपलब्धिसँग जोडिएका विषयहरूलाई नै पोइन्ट आउट गरेर चाहिँ त्यसलाई माइनस गर्न खोज्नु भएको छ अथवा त्यसलाई माइनस गरेर 47 सालको संविधानको सेरोफेरोमा लान खोजेको देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो पक्षगामी कदम हो भन्ने देखिन्छ। र संविधानसँग जोडिएको अर्को कुरा के हो त भन्दाखेरि संविधान पूर्णता छ भन्ने त होइन, संविधानमा सीमाहरू रहन्छन्, कमी कमजोरीहरू रहन्छन् र समयक्रममा यसलाई संशोधन पनि गर्दै जानुपर्छ। तर अब यतिखेर संविधान संशोधनको परिस्थिति हो कि होइन त भन्दाखेरि यतिखेर संविधान संशोधनको परिस्थिति होइन। किन त भन्दाखेरि यतिखेरको विश्व परिस्थिति कुन वेमा गइरहेको छ त भन्दाखेरि मतलब विश्व साम्राज्यवादको एकाधिकार अथवा एक ध्रुवीय विश्व कायम राख्नुपर्छ भन्ने पुँजीवादबाट विकास भएको विश्व एकाधिकार अथवा एकाधिकार पुँजीवादको आधारमा जन्मिएको साम्राज्यवादको प्रभुत्व कायम रहने कि र त्यसको विपक्षमा चाहिँ त्यसको विरुद्ध गर्दै राष्ट्रिय स्वाधीनता स्वतन्त्रता कायम राख्दै चाहिँ तपाईँको समाजवादको दिशामा अगाडि बढिरहेका चाहिँ तेस्रो विश्वका मुलुकहरू अथवा एसियाली मुलुकहरूको सभ्यता र मूल्य मान्यता स्थापित हुने भन्ने दुईटा आउटलुक, दुईटा फिलोसफी, दुईटा मान्यताको बिचको द्वन्द्व छ अहिले चाहिँ। र यो द्वन्द्व एक प्रकारले चाहिँ एउटा कतै युद्धमा परिणत हुने त होइन, तेस्रो विश्वयुद्धमा परिणत त हुने होइन भन्ने प्रकारको परिस्थिति छ।
भनेपछि भूराजनीतिक प्रभाव छ यसमा।
हो, त्यस कारणले यो चाहिँ तेस्रो विश्वयुद्धको पूर्व सन्ध्यामा यतिखेर शक्ति केन्द्रहरू एउटा चाहिँ सैन्य रणनीतिमा चाहिँ लागिरहेको बेलामा हाम्रो जस्तो साना मुलुकहरूको स्वाधीनताको रक्षा गर्नुपर्ने प्रश्न मेजर बन्छ र स्वाधीनताको रक्षा गर्ने प्रश्न मेजर बनिरहेको अवस्थामा हामी युद्धको प्रतिस्पर्धाको दिशामा होइन, गठबन्धनको दिशामा होइन, हामी शान्तिपूर्ण रूपले संवादको तरिकाबाट पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्त, यी मूल्य मान्यताहरूलाई फलो गर्दै रेगुलर कोर्समा चाहिँ नियमित कोर्समा लैजाउनु पर्ने अहिलेको आवश्यकता हो। यस्तो अवस्थामा सिस्टमलाई भताभुङ पार्न खोज्ने अवस्थाले होला उद्देश्य नियतमा त खराब नहुन सक्छ, तर यो जुन विधि अपनाइएको छ यो सिस्टमलाई भताभुङ पार्न खोज्ने विधि भनेको अस्थिरता क्रिएट गर्ने विधि हो। अहिले शक्ति केन्द्रहरूले खोजिरहेको के त भन्दाखेरि कुनै पनि सिस्टम स्थिरता र स्थायित्वमा चल्न दिँदैन चाहिँ। एउटा सिस्टम कायम भयो, त्यसलाई चाहिँ विस्थापित गर्नलाई अर्को सिस्टम खडा गर्छ, अर्को सिस्टम खडा गर्छ, अथवा अस्थिरता क्रिएट गरे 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 गरिरहन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले अस्थिरता क्रिएट गर्न खोजिरहेको बेलामा चाहिँ यहाँ सिस्टम संशोधन गर्नुपर्छ भनेर तपाईँ चाहिँ प्रवेश गर्न थाल्नुभयो भने त्यो सिस्टम संशोधन होइन, अस्थिरताको कारक बन्छ र प्रकारान्तर रूपले के त भन्दाखेरि पान्डोराको बक्स जस्तो बनेर चाहिँ संविधानको कुनै टुङ्गो हुन नसक्ने, पुरानोलाई पनि विस्थापित गरिदिने, नयाँ पनि स्थापित हुन नसक्ने प्रकारको स्थितिमा पुर्याउँछ यसले चाहिँ। त्यसो भएको हुनाले चाहिँ यसले चाहिँ सिस्टममै ड्यामेज गराउने भएपछि के हुन्छ त भन्दाखेरि प्रकारान्तर रूपले अस्थिरता र अराजकता पैदा हुन्छ। यही अस्थिरता र अराजकतामा चाहिँ तपाईँको चाहिँ बाह्य शक्ति केन्द्रहरूले आफ्नो चाहिँ सैन्य ग्राउन्ड बनाउने, आफ्नो सैन्य विस्तार गर्ने, यो खेल खेल्ने ठाउँ पाउन सक्छ। त्यस कारणले संविधानको कोणबाट पनि यो बेठिक छ। अब दोस्रो कुरा, अर्को कुरा सरकारको कोणबाट हेर्दाखेरि पनि अहिले यतिखेर सरकार स्थिरता, स्थायित्व, निरन्तरताको जरुरी हो। त्यस कारणले हामीले सुरुदेखि नै चाहिँ जब त्रिसङ्कुच प्रकारको संसद आएदेखि नै चाहिँ पटक पटक चाहिँ तपाईँको सहमतिको मोडलबाट लैजाउँ, सहमतिको मोडलबाट लैजाउँ भनेर भनेका थियौँ, तर उहाँहरू तयार हुनु भएन। सत्ता पक्ष र विपक्ष भनेर अडान लिनुभयो।
त्यसले गर्दाखेरि अब 51%को मोडलबाट गयो। 51%को मोडलबाट गएको भए तापनि सरकार गठनको विधिको हिसाबले 51%ले गठन गरेको भए तापनि एजेन्डाहरूमा चाहिँ सबैलाई सहमति सहमति समझदारी जुटाउँदै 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 जानुपर्ने आवश्यकता छ। यो प्रक्रियाबाट गएर स्टेबिलिटी, स्थिरता र स्थायित्व दिनुपर्ने आवश्यकता छ। तर त्यसको ठिक विपरीत चाहिँ शक्ति केन्द्रहरू के चाहन्छन् त भन्दाखेरि चाहिँ सिस्टम पनि स्थिरता कायम राख्न नदिने, सरकार पनि स्थिरता कायम राख्न नदिने चाहिँ यो मोडालिटीमा जान्छ। किन उसले आफ्नो सैन्य शक्ति विस्तारको लागि, आफ्नो शक्ति स्पेसको लागि उसले जहिलेसुकै पनि के खेल्छ त भन्दाखेरि अस्थिरताको कार्ड खेलिरहन्छ।
नेपालमा अस्थिरता होस्, द्वन्द्व होस् भन्ने चाहन्छ।
त्यस कारणले गर्दाखेरि हो अस्थिरताको कार्ड खेलिरहन्छ। यतिखेर तपाईँको चाहिँ कहिले साम्प्रदायिक द्वन्द्व मचाउने, नेपालगञ्जको घटना हेर्नुभयो, सर्लाहीको घटना हेर्नुभयो, सुनसरीको घटना हेर्नुभयो, ठाउँ ठाउँमा सकेसम्म साम्प्रदायिक द्वन्द्व मचाउने, सके त्यो द्वन्द्व मचाउने, नभए दलहरूको हिसाबले द्वन्द्व मचाउन सकिन्छ कि या कुनै न कुनै इस्युबाट उठाएर चाहिँ द्वन्द्व मचाउन सकिन्छ कि भनेर चाहिँ यो चाहिँ प्रक्रियाबाट चलिरहेको अवस्थामा यतिखेर सरकार अस्थिरतामा लैजाने, क्षण क्षणमा परिवर्तन हुने प्रक्रियाले राज्य झन्झन कमजोर हुँदै जान्छ। राज्य जति जब कमजोर हुँदै जान्छ ठिक त्यही बेलामा चाहिँ बाह्य शक्तिहरूले खेल्ने र आफ्नो ग्राउन्ड बनाउँदै लैजाने हो। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको संविधान चलाउने कुरा र सरकार चलाउने कुरा, घरिघरि क्षण क्षण परिवर्तन गर्ने कुरा भनेर भनेको अस्थिरताको कार्डको रूपमा प्रयोग गर्न सक्छ। त्यसो भएको हुनाले चाहिँ यो कोणबाट हेर्दाखेरि पनि यो बेठिक छ भन्ने लाग्छ। अब यो सबै सन्दर्भमा अब यो सरकार किन चाहिँ त्यसरी चाहिँ तपाईँको यही लेफ्टहरूको मेजोरिटी रहेको कोलिसन चलिरहेकै बेलामा किन छोडे त, किन छोड्नुपर्ने भयो त होइन भन्दाखेरि छोड्ने त्यस्तो कहिलेकाहीँ एउटा
त्यस्तो खटपट त देखिया थिएन, त्यही बजेट पछि मात्रै देखिया थियो अलिअलि।
नीतिगत विषयहरूमा हो, नीतिगत विषयहरूमा, वैचारिक राजनीतिक विषयहरूमा कहिलेकाहीँ मतभेद भयो भने सरकारमा रहेका घटकहरूले सरकार छोड्ने या चाहिँ फेरबदल हुने भन्ने कुरा हुनै सक्दैन भन्ने होइन, त्यो हुनसक्छ। कहिलेकाहीँ वैचारिक र नीतिगत विषयहरूमा मतभेद भयो भने त्यो पनि हुनसक्छ। तर अब यो सुरुमा सरकार गठन हुँदाखेरि न्यूनतम साझा नीति कार्यक्रम बन्यो, त्यसमा खासै नीतिगत विषयहरूमा कुनै मतभेद पैदा भएन, सर्वसहमतिबाटै अगाडि बढ्यो। त्यति मात्रै होइन, अहिले भर्खरै चाहिँ तपाईँको सदनबाट बजेट प्रस्तुत गर्ने क्रममा सरकारको नीति कार्यक्रम प्रस्तुत भयो, त्यहाँ पनि चाहिँ तपाईँको नीतिगत रूपले कुनै पनि मतभेद पैदा भएन, आधारभूत विषयहरूमा कुनै पनि मतभेद पैदा भएन, ती विषयहरूमा पनि सहजै ढङ्गले प्रक्रिया अगाडि बढ्यो। भनेपछि यो सेरोफेरोमा त्यस्तो उल्लेखनीय रूपले चाहिँ नीतिगत रूपले मतभेद भएको त कहीँ पनि देखिँदैन। अब सानातिना झिना मसिना सरुवा बढुवा यस्ता यस्ता खालका केही नियुक्ति सियुक्तिसँग जोडिएका विषयहरूमा त अलिअलि त पक्कै पनि पैदा भयो होला। अब त्यस्तो मतभेद त जहाँ पनि पैदा भइरहन्छ फेरि होइन। अब दलहरू मिलेर बनेको सरकारमा मात्रै होइन, एउटै दलभित्र त पैदा भइरहन्छ भनेपछि दलहरू मिलेर बनेको चाहिँ गठबन्धनको सरकारमा पैदा नहुने भन्ने त हुँदै हुँदैन। अब त्यस्तो व्यवहारिक प्रश्नहरूमा मतभेद पैदा भयो भन्दै छोड्दै हिँड्ने, मतभेद पैदा भयो भन्दै निषेध गर्दै छोड्दै हिँड्ने हो भने त चाहिँ सेन्ट टु सेन्ट पर्सेन्ट मतभेदै नहुने त दुनियाँमा त कहीँ पनि हुँदैन त्यस्तो त चाहिँ होइन।
तपाईँहरू पनि त्यस्तै मतभेद भएरै आउनु भएन र एमालेमा?
त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको मतभेद नै नहुने भन्ने त हुँदैन चाहिँ। कैयौँ कार्यशैलीगत पक्षहरूमा, व्यवहारिक पक्षहरूमा अन्तर नै हुँदैन भनेर त भन्न मिल्दैन। अब ती कुराहरूमा चाहिँ मतभेद पैदा भयो भन्ने कुराको आधारमा सरकार छोड्दै हिँड्ने छोड्दै हिँड्ने हो भनेदेखि त भोलि पनि कङ्ग्रेस र एमाले चाहिँ होला, त्यहाँ पनि दुईवटा दलको बिचमा मतभेद त पैदा हुन्छ होइन।
फेरि आउने माओवादीसँग?
अनि त्यो बेलामा फेरि के गर्ने भन्ने हुन्छ। अनि सेन्ट टु सेन्ट पर्सेन्ट मतभेदै नहुने त दुनियाँमा त कहीँ पनि हुँदैन नि। त्यस कारणले गर्दाखेरि पनि यो कोणबाट पनि यो उहाँहरूले चालेको कदम बेठिक छ भन्ने लाग्छ। अब अर्को कुरा, अब अव्यक्त कारणहरू हो कि भन्ने हो चाहिँ मान्छेले मनोविज्ञानको रूपले बुझ्नु पर्दाखेरि चाहिँ अव्यक्त कारणहरू चाहिँ केही छ कि भन्न नमिल्ने व्यथा साह्रो भने जस्तो चाहिँ त्यस्तो कारणहरू केही छ कि भनेर खोज्दाखेरि अहिले यो पछिल्लो 3-4 दिनको अवधिमा घटेका परिघटनाहरूलाई रिभ्यू गर्दाखेरि चाहिँ अहिले दुईटा परिघटना चाहिँ भएको छ भन्ने देखिन्छ। एउटा परिघटना के त भन्दाखेरि सदनबाट बजेट पास भइसकेपछि अब बाँकी रहेका विधेयकहरू अगाडि बढाउने क्रममा यो टिआरसी सम्बन्धी विधेयक चाहिँ छिटोभन्दा छिटो सहमति गरेर अगाडि बढाउँ है भन्ने कुरा नेताहरूको बिचमा यहीँ बालुवाटारमा प्रधानमन्त्री कार्यालयमा बसेर सहमति गर्नुभएको छ होइन।
हो।
अब नेताहरू बिचमा सहमति भइसकेपछि त मोरली त्यो प्रक्रिया त अगाडि बढ्ने भयो। अब त्यो प्रक्रिया चाहिँ यदि रोक्न चाहेको छ कसैले अब्स्टेकल गर्न चाहेको छ भनेदेखि त चाहिँ अब कोलिसनमै गडबड खोज्नु पर्यो नि।
भनेपछि टिआरसीलाई टुङ्गोमा पुर्याउन चाहँदैनन्।
कोलिसनमा गडबड नगरिकन त चाहिँ कोलिसनमा गडबड नगरिकन त टिआरसी त रोक्न सकिने कुरो भएन, कतै त्यो हो कि भन्ने प्रकारको चाहिँ एउटा आशंका उठ्ने ठाउँ एउटा त्यो देखिन्छ, एउटा परिघटना त्यस्तो देखिन्छ। दोस्रो परिघटना के देखिन्छ भन्दाखेरि चाहिँ यो 3-4 दिनको सेरोफेरोमा चाहिँ तपाईँको भुटानी शरणार्थी सम्बन्धी विषयमा अनुसन्धान गर्ने क्रममा, अनुसन्धान त पहिलेबाटै चलिरहेको थियो, यही क्रममा फरार रहेका अभियुक्तहरू दुईजना गिरफ्तार भए, दुईजना गिरफ्तार भए र प्रतीक थापा र बेचन झा दुईजना गिरफ्तार भए।
प्रतीक थापा र बेचन झा।
दुईजना गिरफ्तार भइसकेपछि अब तिनीहरूले के बयान दियो दिएन त्यो त हामीलाई थाहा छैन, त्यो त प्रहरीको अनुसन्धानको आफ्नो कार्यविधि अनुसार प्रक्रिया अनुसार चलिरहने प्रक्रिया हो। तर बाहिर मिडियाहरूमा छासुस आएको चाहिँ रिपोर्टहरू सुन्दाखेरि चाहिँ अब उहाँहरूले जो बयान दिनुभएको छ त्यो बयान चाहिँ ठुलै नेताहरूतर्फ चाहिँ सुई चाहिँ घुमाउन खोजेको छ अथवा त्यतातर्फ कनेक्सन देखाउन खोजेको छ भन्ने खालको प्रचारबाजी पनि आइरहेको चाहिँ छ होइन।
भनेपछि ठुलो नेतासँग कनेक्सन छ।
अब त्यो कारणले गर्दाखेरि चाहिँ हो कि भन्ने एउटा डाउट लाग्ने ठाउँ।
त्यो प्रचार मात्रै हो कि त्यो रियालिटी हो?
अब त्यो रियालिटी हो होइन के हो भन्ने कुरा त अनुसन्धानको क्रममा भएको हुनाले अनुसन्धानका कुराहरू सबै अनुसन्धानका प्रक्रियाहरू कम्प्लिट भइसकेपछि भोलि अदालतमा पुग्दाखेरि होइन, न्यायिक छानबिनको प्रक्रियामा जाँदाखेरि चाहिँ पुष्टि हुने कुरा भयो, देखिने कुरा भयो होइन। अहिले त खालि चाहिँ अनुमानको कुरा मात्रै भयो। त्यस कारणले गर्दाखेरि ती अनुमानको कुराको आधारमा यदि त्यसरी चाहिँ त्यो ढङ्गले चाहिँ कुरा उठेको हो भने त्यसबाट यो चाहिँ सुशासनको लागि भ्रष्टाचार विरोधी अभियान जो चलाउनु पर्छ भनेर जो भनिरहेको अवस्था छ, अब भन्दाखेरि सुशासनको कुरा गर्नुपर्ने, तर भ्रष्टाचार विरोधी अभियान चल्दाखेरि अरूको सन्दर्भमा चल्दाखेरि मात्रै मौन बस्ने, आफ्नो सन्दर्भमा पर्दाखेरि चाहिँ कतै सशङ्कित र आतङ्कित भएको त होइन भन्ने प्रकारको पनि हुनसक्छ यो चाहिँ क्वेसन। त्यस कारणले गर्दाखेरि यो अव्यक्त कारणहरू, हिडन कारणहरू त्यस्तो केही छ कि भनेर भन्ने हो भने पछिल्लो समयमा यो एउटा परिघटना घटेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो परिघटनाले गर्दाखेरि चाहिँ यो परिघटनालाई ड्यामेज गर्नका लागि, यो परिघटनालाई अथवा यो प्रक्रियालाई चाहिँ तपाईँको डिरेल गर्नका लागि अथवा चाहिँ यसलाई चाहिँ बचाउनका लागि, अर्को शब्दमा भ्रष्टाचारीहरूलाई बचाउनका लागि चाहिँ त अहिलेकै प्रक्रिया अनुसार त बचाउन सकिने कुरो भएन होइन। अहिलेकै गृह मन्त्रालयको सेट, अहिलेकै प्रहरी अनुसन्धानको टिमको सेट, अहिलेकै सरकारको सेट, यो सबै प्रक्रियाबाट त यसलाई त दायाँ बायाँ गर्न त सकिँदैन त, अनुसन्धानको प्रक्रिया त अगाडि बढ्न सक्ने भयो होइन। त्यसलाई चाहिँ छल्नका लागि, त्यसलाई चाहिँ मतलब डिस्टोर्ट गर्नलाई, त्यसलाई बचाउनका लागि चाहिँ कतै कोलिसन चेन्जको कुरा त उठेन भन्ने पनि चाहिँ एउटा चाहिँ हिडन कारणहरू त्यो त थिएन भन्ने प्रकारका चाहिँ शङ्का आशङ्काहरू उठ्ने ठाउँ चाहिँ पक्कै पनि देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो कुरा चेक गर्नका लागि चाहिँ जस्तो चेक गर्नलाई अब जस्तो सरकार परिवर्तन चाहियो, मान्नुहोस् कसैलाई प्रधानमन्त्री बन्नै चाहनु भएको हो भने, उदाहरणको लागि नेकपा एमालेको अध्यक्ष चाहिँ प्रधानमन्त्री बन्न चाहनु भएको हो भने प्रधानमन्त्री त यही कोलिसनभित्र सहज ढङ्गले बन्न सक्छ होइन।
तपाईँहरूले प्रधानमन्त्री दिन तयार हुनुहुन्छ?
अब यो त चाहिँ सहज ढङ्गले बन्न सक्ने प्रक्रियामा छ, यो त कुनै नौलो विषय, नयाँ नौलो विषय त होइन त, यो त सहज विषय हो त। यहाँ त उहाँले एक वचन पनि कुरा गर्नु भएन होइन। अहिले पनि प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ, तपाईँ त प्रधानमन्त्री हुन मात्रै खोज्नु भएको हो भने त यहीँ सजिलो बाटो छँदै छ त, मूल बाटो यहीँ छ त, यहीँ मूल बाटो छँदैछ त।
म छोड्छु, तपाईँहरू आउनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
यस्तो मूल बाटो छोडेर चाहिँ तपाईँ घुमाउरो बाटो चाहिँ त्यत्रो प्रतिपक्षको घुमाउरो बाटो किन लाग्नुभयो तपाईँ चाहिँ होइन भनेर भन्दाखेरि होइन होइन त्यो चाहिँ होइन भनेर भन्नुहुन्छ। यही बाटोबाट जान खोज्नु भएन उहाँ चाहिँ होइन। अब यो बाटो किन जान खोज्नु भएन त भन्दाखेरि यो बाटोबाट मात्रै जाँदाखेरि त प्रधानमन्त्री त चेन्ज होला, तर कोलिसनको सेट त यथावतै रहन्छ। कोलिसनको सेट यथावतै रहँदाखेरि गृह मन्त्रालयको सेट होस् कि प्रहरी अनुसन्धानको सेट होस् कि, यो त सबै चिज त प्रक्रिया त एउटै प्रक्रियाबाट चलिरहने भने होइन। प्रधानमन्त्री फेर्दैमा सबै सेट त फेर्दैन त, कोलिसन त उही हुने भए चाहिँ होइन।
भनेपछि भ्रष्टाचारको
त्यस कारण यो कोलिसन चाहिँ यही कोलिसन रहिरहँदाखेरि त होइन प्रधानमन्त्रीको पात्र फेरेर मात्रै त चाहिँ यो सबै सेट चेन्ज हुन त सक्दैन त चाहिँ होइन। यो सबै सेट चेन्ज गर्नलाई त कोलिसनै चेन्ज गर्नु पर्यो चाहिँ भन्ने देखिन्छ। त्यसले यो इन्ट्रेस्टले गर्दाखेरि, यो कारणले गर्दाखेरि त होइन यो कोलिसन चेन्जको कुरा भन्ने आशंका उठ्ने ठाउँहरू देखिन्छ होइन। त्यसो भएको हुनाले यो त खैर के हो, त्यो उहाँ भविष्यमा पुष्टि हुने कुरा भयो, त्यो उहाँहरूले बताउने कुरा भयो। हामीले देखिँदाखेरि चाहिँ कोलिसन परिवर्तनको उपयुक्त कारण देखिँदैन चाहिँ होइन। हिडन कारणहरूमा यी भर्खर घटेका घटनाहरू यिनै घटनाहरू भएको हुनाले हिडन कारणहरूमा यिनै कारणहरू हो कि भन्ने चाहिँ आशंका हो।
अन्यथा चाहिँ तपाईँको चाहिँ देखिने कारण चाहिँ त्यस्तो चाहिँ उल्लेखनीय रूपमा त्यस्तो केही पनि देखिँदैन। त्यसो भएको हुनाले देखिने कारण बिना पनि चाहिँ जो कोलिसन चेन्ज गर्ने भनेर जो जानु भएको छ त्यसले गर्दाखेरि केही हिडन कारणहरू हुनसक्छ भन्ने चाहिँ हाम्रो अनुमानको कुरा हो, एउटा त्यो हो। त्यसो भएको हुनाले यी सबैलाई जोडेर हेर्दाखेरि चाहिँ तपाईँको अहिले जसरी उहाँले जो कदम चाल्नु भएको छ त्यो बेठिक छ भन्ने चाहिँ हो। र त्यसो भएको हुनाले त्यो बाटो नलाग्नुहोस्, त्यो बाटो अगाडि नबढ्नुहोस् र मतलब यही बाटो, यही कोलिसनको बाटो चाहिँ सरकारको काम कारबाहीमा कहीँ सुधार गर्नुपर्ने छ, यही कोलिसनको प्रक्रियाबाट सुधार गर्न सकिन्छ। प्रधानमन्त्री चेन्ज गर्नुपर्छ, यही कोलिसनको प्रक्रियाबाट चेन्ज गर्न सकिन्छ। मन्त्री चेन्ज गर्नुपर्छ या अरू केही कर्मचारी सेटिङ यताउतादेखि लिएर चाहिँ तपाईँको चाहिँ राजनीति नियुक्ति सिउति सरुवा बढुवा कहीँ सेटिङ गर्नुपर्छ, यो यही प्रक्रियाबाट गर्न सकिन्छ। यसमा कुनै जटिलता त छैन त चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि यहीँभित्र समस्या रहेछ भने सुधार त यहीँभित्र खोज्ने हो नि। यहीँभित्र सुधार नखोजिकन चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अर्को प्रक्रियाबाट अथवा प्रतिपक्षको प्रक्रियाबाट जसरी गइरहनु भएको छ त्यसले गर्दाखेरि कतै न कतै सोचाइमा सीमा छ, कतै न कतै बुझाइमा सीमा छ। राष्ट्रियताप्रति हेर्ने दृष्टिकोण, डेमोक्रेसीप्रति हेर्ने दृष्टिकोण, राज्यप्रति हेर्ने दृष्टिकोणमा कहीँ न कहीँ समस्या छ। त्यो समस्याले गर्दाखेरि निषेध गर्ने, विध्वंस गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने, ध्वंसात्मक वेबाट जाने प्रकारको चिन्तनले बढी गाइड गरेको त छैन भन्ने कुरा देखाउँछ। त्यसो भएको हुनाले यो चिन्तनगत रूपले रहेका समस्याहरूको सायद उपज हुनसक्छ भन्ने लाग्छ। तैपनि हामी के आग्रह गरिरहेका छौँ त भन्दाखेरि यो बाटो नजानुहोस्, फेरि पनि रिथिङ्क गर्नुहोस्। यही कोर्सबाट अहिलेकै लेफ्टहरूको मेजोरिटी भएकै गभर्मेन्टको कोर्सबाट चाहिँ के कस्ता खालका समस्याहरू हुन् ती समस्याहरूलाई यहीँबाट सहज ढङ्गले सम्बोधन गर्न सकिन्छ। त्यही रूपले पहल गरौँ, त्यही रूपले चाहिँ समाधान खोजौँ भन्ने हाम्रो आग्रह हो। अर्को बाटोबाट गएर हुँदैन भन्ने चाहिँ हाम्रो आग्रह हो।
भनेपछि भ्रष्टाचार विरोधी अभियान तपाईँहरूको लागि अभिशाप बनायो अहिले?
होइन, भ्रष्टाचार विरोधी अभियान चाहिँ तपाईँको भ्रष्टाचार विरोधी सुशासनको निम्ति भ्रष्टाचार विरोधी अभियान भनेको गौरवको कुरा हो। पात्र जो परे पनि नपरे पनि यदि कमी कमजोरी गरेका छन् भने राज्यको संविधान, कानुन, नियम आदि प्रक्रियाबाट चाहिँ दही पखाली गर्दै लैजाने कुरा हो। मान्छे परिशुद्धवादी भन्ने त जन्मजात त कोही पनि हुँदैन चाहिँ, होइन। सीमाहरू कमी कमजोरीहरू गरेका रहेछन् भने त्यो सुधार गर्दै लैजाने प्रक्रिया त छ त, राज्यको आफ्नो प्रक्रिया त छ त। त्यो प्रक्रियालाई त फलो गर्नु पर्यो नि, होइन। त्यो प्रक्रियालाई फलो गरे खण्डमा नै सुशासनलाई ठिक ढङ्गले लागू गर्न सकिन्छ। त्यो प्रक्रियालाई फलो गरेन भने त सुशासन त लागू गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो प्रक्रिया भनेर भनेको अरूको हकमा मात्रै त्यो प्रक्रिया लागू हुने, आफ्नो हकमा लागू नहुने भन्ने त हुँदैन त। जोसुकैको सन्दर्भमा परेछ भने पनि त कानुन त सबैको नजरमा समान हो नि, सबैको निम्ति समान ढङ्गले लागू हुनु पर्यो नि। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको यो सुशासनको निम्ति जुन प्रक्रिया अवलम्बन गरेर अगाडि बढ्ने अवसर चाहिँ जो यतिखेर यो गठबन्धन सरकारले प्राप्त गरेको चाहिँ छ, यो त गौरवको कुरा हो नि। राज्यलाई परिशुद्धिकरण गर्ने प्रक्रिया, सुशासन कायम राख्ने प्रक्रिया, हैन, देशको सेवा गर्ने प्रक्रिया, हैन, र मतलब दुरुपयोग भएर भ्रष्टाचारी कमिसन तन्त्रको आधारमा राज्यका स्रोत साधनहरू दुरुपयोग हुन नदिइकन चाहिँ त्यसलाई ठिक ढङ्गले सदुपयोग गरेर लैजाने कुरा, यो अभियानमा लाग्ने कुरा, यो अभियानको अगुवा गर्ने कुरा त गौरवको विषय हो नि। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले हीनताको बोधको रूपमा, आत्मघातीको रूपमा, अभिशापको रूपमा लिने विषय चाहिँ हुनु हुँदैन भन्ने लाग्छ।
ठिक छ। अब यो एमालेका अध्यक्ष केपी ओलीले चाहिँ प्रधानमन्त्रीज्यूलाई अब राजीनामा दिनुहोस् भन्दै हुनुहुन्छ नि त, अब के गर्ने सोच्नु भएको छ उहाँले चाहिँ, राजीनामा दिने या संसद फेस गर्ने?
अब यो यस्तो राजीनामा दिने फेज त बाटो त उहाँले छोडिसक्नु भयो नि, होइन। राजीनामाको फेज त यही कोलिसनभित्र बसेर चाहिँ, होइन, सरकार फेरबदल गर्ने, प्रधानमन्त्री फेरबदल गर्ने प्रक्रियामा राजीनामाको कुरा आउने हो, होइन। त्यो त सहमतिले स्वइच्छाले राजीनामा गर्ने कुरा हो नि, त्यो त त्यो प्रक्रियामा राजीनामाको कुरा गर्ने कुरा हो। राजीनामाको कुरा त यही कोलिसनभित्र रहेर पो राजीनामाको कुरा गर्ने हो त, होइन। अनि कोलिसन छोडेर प्रतिपक्षमा गएर राजीनामा गर्ने विधि भनेर भनेको त्यो त सदनको विधि हो, त्यो त, होइन।
तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर होला नि।
त्यो त सदनको विधि, त्यो त सदनको विधि हो। सदनको विधिको प्रक्रिया भनेर भनेको त संविधानले जे मार्गचित्र अङ्गीकार गरेको छ त्यही मार्गचित्र अङ्गीकार गरेर जाने कुरा हो नि, होइन। त्यही मार्गचित्र अङ्गीकार गरेर जाने कुरा हो नि। त्यसअनुसार चाहिँ तपाईँको प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने चाहिँ चरण त पार भइसक्यो, होइन। र यही
उहाँले दिनुहुन्न उसो भए।
कोलिसनभित्र चेन्ज फेन्ज गरौँ, फेरबदल गरौँ भनेर भनेको भए स्वाभाविक ढङ्गले चाहिँ राजीनामाको प्रक्रिया हुन सक्थ्यो, होइन।
यो चरण त पार गर्नुभयो, पार गरेर चाहिँ तपाईँको अर्को कोलिसनमा जानुभयो। अनि अर्को कोलिसनमा बसेर राजीनामा दिनुहोस् भन्नुको त कुनै अर्थ र औचित्य रहँदैन त। अर्को कोलिसनमा रहेर चाहिँ तपाईँको चाहिँ यो कुरा त यो विश्वास र अविश्वासको यो प्रश्न भनेको त विश्वास र अविश्वासको प्रश्न हो, होइन? अब अर्को कोलिसनमा गइसकेपछि उहाँले भन्नु पर्यो मलाई यो सरकारप्रति विश्वास रहेन, त्यसैले मैले दिएको विश्वासको मत चाहिँ फिर्ता लिन्छु, होइन?
विश्वासको मत पनि फिर्ता लिनु भएको छैन।
फिर्ता लिन्छु। बाटो त त्यो हो नि, संवैधानिक बाटो त त्यो हो नि। मेरो समर्थन चाहिँ रहेन, दलको समर्थन रहेन, त्यस कारणले हामी दलको चाहिँ फिर्ता लिन्छौँ भनेर भन्नु पर्यो नि। हो, दलको समर्थन फिर्ता लिएपछि अनि तपाईँको चाहिँ 30 दिनभित्रमा संविधानको धारा 21 को के अरे धारा 100 को चाहिँ उपधारा 2 अनुसार चाहिँ 30 दिनभित्र सदनबाट विश्वास मत लिनुपर्छ प्रधानमन्त्रीले चाहिँ, होइन? विश्वासको मत प्राप्त भयो, 76(2) कै सरकार कन्टिन्यू रहिरहन्छ।
त्यो भएन भने
विश्वासको मत प्राप्त भएन भने के हुन्छ त भन्दाखेरि राष्ट्रपतिले सरकार गठनको अर्को प्रक्रिया सुरु हुन्छ।
त्यसपछि
त्यो प्रक्रिया भनेर भनेको चाहिँ हुन त राष्ट्रपतिमा स्वविवेकको विषय हो, तर संविधानको अभ्यास हेर्दाखेरि, विगत कालको अभ्यास हेर्दाखेरि 76(2) को प्रक्रिया विफल भइसकेपछि 76(3) मा जान्छ। स्वाभाविक प्रक्रिया त त्यो हो। 76(3) को प्रक्रिया भनेर भनेको त लार्जेस्ट पार्टीले सरकार गठन गर्ने प्रक्रिया हो, त्यो कङ्ग्रेसको प्रक्रिया हो।
कङ्ग्रेसको
त्यस कारणले गर्दाखेरि यो जुन बाटो खोज्नुभयो त्यो बाटोले चाहिँ नेपाली कङ्ग्रेसलाई 76(3) अनुसारको सरकार गठन गर्नलाई मात्रै चाहिँ मद्दत पुर्याइदिने भयो, सहयोग पुर्याइदिने भयो। एमालेका नेताहरूको भूमिका चाहिँ भन्ने हो चाहिँ, होइन?
त्यस्तो भयो, कङ्ग्रेसलाई अगाडि ल्याउने, कङ्ग्रेसलाई नेतृत्वमा पुर्याउने बाटोमा जानुभयो।
अब कङ्ग्रेसलाई 76(3) अनुसारको सरकारमा पुर्याइदिने प्रकारको वेमा जाने भयो।
तर उहाँहरूले त कङ्ग्रेसहरूले त ओलीलाई नै प्रधानमन्त्री बनाउने भन्दैछन् त,
त्यसो भएको हुनाले होइन, त्यो त अब प्रतिपक्षले चाहिँ तपाईँको अगाडि आउनुहोस्, मिलेर जाउँ, तपाईँ नै नेतृत्व गर्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भन्ने कुरा त प्रतिपक्षले भन्ने कुरा त कुनै नयाँ नौलो विषय परेन नि, होइन? हरेक यो संसदीय प्र्याक्टिसमा चाहिँ तपाईँको प्रतिपक्षले जहिलेसुकै पनि सरकार विघटन गर्ने, गराउने खोज्ने प्रयास त गरिरहन्छ उसले त, होइन?
त्यो त उसको षड्यन्त्र मात्र हो।
उसले त स्वाभाविक ढङ्गले प्रतिपक्षमा त यो खेल त खेलिरहन्छ चाहिँ, होइन? यो खेल त खेलिरहन्छ। त्यस कारणले गर्दाखेरि बन्छ कि बन्दैन त चाहिँ, होइन? तपाईँको सरकार चाहिँ तपाईँको एमालेको नेतृत्वमा सरकार बन्छ कि बन्दैन त भन्दाखेरि त संविधानको कोर्स हेर्नु पर्यो नि। संविधानको कोर्स अनुसार त अहिले 76(2) को सरकार छ, होइन? 76(2) को सरकार छ।
हो,
अब 76(2) को सरकार चाहिँ विफल भयो, होइन? विफल भयो भने चाहिँ विश्वासको मत लिने प्रक्रियामा विश्वासको मत प्राप्त भएन, विफल भयो भनेदेखि त राष्ट्रपतिले त सामान्यतया चाहिँ, होइन, अब भोलि के गर्नुहुन्छ राष्ट्रपतिको स्वविवेकको कुरा हो, तर सामान्यतया एउटा प्रावधान विफल भइसकेपछि त अर्को प्रावधान सुरु गर्नु पर्यो।
विश्वासको मत पाउन सकेन भने
त्यो अर्को प्रावधान भनेको त 3 अनुसारको प्रावधान सुरु गर्नु पर्यो, होइन? भनेपछि त फेरि दुई नै रि गरेर चाहिँ सरकार बनाउने खालको च्याप्टर त देखिँदैन त चाहिँ, होइन? फेरि दुई नै रि गरेर चाहिँ सरकार बनाउने खालको प्रक्रिया त देखिँदैन संवैधानिक रूपले त। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यस्तो देखिन्छ। त्यस कारणले अहिले चाहिँ तपाईँको हुन त साइड साइडबाट आएको हल्ला हो, होइन? साइड साइडबाट 76(2) अनुसार नै सरकार हुन्छ नि, होइन? अब सांसदहरूको मेजोरिटीको सिग्नेचर कलेक्सन गर्ने अनि राष्ट्रपति कहाँ दिने, यही हो मेजोरिटीको सरकार भनेर भन्ने प्रकारको कुरा पनि आइरहेका चाहिँ छन्, होइन?
हो।
अब यो हो भने त यो त झन् संविधानमै व्यवस्था नभएको कुरा हो। यो प्रक्रियाबाट गयो भने त संविधानमाथि, अर्को शब्दमा भन्यो भने त संविधानमाथि कुको प्रक्रिया हो यो चाहिँ त, होइन? संविधानमा सरकार गठनको लागि त 76(1) अनुसारको मेजोरिटीको के अरे सबैभन्दा मेजोरिटी प्राप्त दलले बनाउने हो। त्यो भएन भने 76(2) अनुसार चाहिँ दुईभन्दा बढी दलहरू मिलेर बनाउने हो। त्यो पनि भएन भने सबैभन्दा लार्जेस्ट पार्टीले बनाउने हो 3 अनुसार, होइन? त्यसले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने 5 अनुसार स्वतन्त्र सांसदहरू अथवा चाहिँ कुनै दलको हुइप नलाग्ने गरिकन चाहिँ, होइन, सांसदहरूको मात्रै मेजोरिटी जसले पुर्याउँछ 5 अनुसार बनाउने भन्ने हो, होइन? अब अहिले 5 अनुसार बनाउँ त 3 पुरा नगरिकन 5मा प्रवेश गर्ने कुरो पनि भएन, होइन?
अब 3मा प्रवेश गर्ने चलन छ।
अब 3मा प्रवेश गर्नु पर्यो, 3को कोर्स पुरा नगरिकन 5मा त पुग्दैन चाहिँ, होइन?
3मा पुग्यो भने तपाईँहरूको समर्थन हुन्छ कि हुँदैन त? अहिले त किनकि राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा आइरहेछ संविधान संशोधनका लागि।
होइन होइन, राष्ट्रिय सहमतिको बारेको कुराको बारेमा त अब त्यो बारेमा त पहिलो कुरा त यो राष्ट्रिय सहमतिको मोडालिटी नै होइन, प्रक्रिया नै होइन, होइन? राष्ट्रिय सहमतिको मोडालिटी नै होइन। दोस्रो कुरा, राष्ट्रिय सहमतिको कुराको बारेमा त्यहीँ चाहिँ तपाईँको केपी शर्मा ओली र के अरे शेरबहादुर देउवाको बिचमा रायबाजी भयो हैन। केपी शर्मा ओलीले राष्ट्रिय सहमति गर्नु पर्यो कि राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने खालको कुरा भएको छ भनेर भन्नुभयो। यो विधिले बन्छ त भन्दाखेरि कुराकानी गर्दै जाने अब भनेर भन्नुभयो। देउवासँग त्यही हो त कुरा भनेर देउवासँग सोद्धाखेरि होइन होइन राष्ट्रिय सहमति त होइन, दुईवटा दल मिलेर सरकार बनाउने कुरा हो, यो भ्रममा नपर्नुहोस्, राष्ट्रिय सहमति होइन भनेर उहाँ क्लियर गर्नु, उहाँले त्यो भन्नुभएको छ।
देउवाजीले
भनेपछि त होइन कसको कुरा विश्वास गर्ने त भन्दाखेरि त राष्ट्रिय परिणाममा त राष्ट्रिय सहमतिको कुरा त होइन रहेछ भने त प्रश्नै भयो त चाहिँ। देउवाजीको सहमति बिना त चाहिँ राष्ट्रिय सहमतिको प्रस्ताव पनि उठ्ने कुरा छैन त होइन।
त्यसो भए त यहाँ तपाईँले भने जस्तै कि त त्यही प्रकरणलाई लिएर हो, होइन भने वैदेशिक चलखेल भयो अहिले।
भनेपछि त चाहिँ अब यो सबै कुराको सन्दर्भमा के हो त भन्दाखेरि यो मान्छेको महत्त्वाकांक्षी, पद प्रतिष्ठा, भ्रष्टाचारसँग जोडिएका कतिपय केसहरू, कतिपय कमी कमजोरीहरू, सीमाहरू आदि आदिलाई क्यास गरेर चाहिँ बाह्य शक्ति केन्द्रहरू खेलिरहेका चाहिँ छन्। यही बाह्य शक्ति केन्द्रहरू खेल्दै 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 गएर उचाल्ने, पछार्ने, थिचार्ने गर्दै गर्दै लगेर सिस्टम पनि इस्टाब्लिस गर्न नदिने र अब अहिलेको परिस्थितिमा जो युद्धमा लागिरहेको छ उही लाग्ने हो नि त, जो युद्धको चाहिँ दिशामा लागिरहेको छ उही लाग्ने हो नि त।
यो बाह्य शक्ति भने चाहिँ कुन शक्तिको अहिले बढी प्रभाव पर्यो होला उसो भए? पसिना
जो युद्धको दिशामा छैन हैन, जो युद्धको दिशामा छैन, खालि विचारको हिसाबले, राजनीतिको हिसाबले, आर्थिक हिसाबले व्यापार स्यापार गर्ने कुराहरूदेखि लिएर अरू चाहिँ प्रक्रियामा लागिरहेकाहरूको सन्दर्भमा आफ्नो राजनीतिक विचार अलिक प्रभाव पारौँ, आफ्नै आर्थिक व्यापार चाहिँ विस्तार अलिकति गर्न पाए हुन्थ्यो भन्ने बाहेक चाहिँ त हैन अरू त गर्ने कुरो भएन त। जो युद्धमा लागिरहेको छ, युद्धमा लागिरहेकोलाई त आफ्नो सैन्य अखडा बनाउनलाई त, सैन्य शक्ति विस्तार गर्नलाई त त्यहाँ त द्वन्द्व मचाउनु पर्यो नि, अराजकता बनाउनु पर्यो, अस्थिरता मचाउनु पर्यो, कमजोर पार्नु, राज्यलाई छिया छिया पारेर कमजोर पार्नु पर्यो, अनि सङ्कट क्रिएट गर्नु पर्यो, अनि नै बल्ल चाहिँ तपाईँ बाह्य शक्तिलाई चाहिँ आकर्षण गर्न सकिन्छ, बाह्य शक्ति लैजाने कुरा आउँछ। त्यस कारणले गर्दाखेरि अहिले जो युद्धमा लागिरहेको चाहिँ छ, जो युद्धको अगुवा गरिरहेको छ हैन, सैन्य रणनीतिको दिशाबाट जो गइरहेको चाहिँ छ, हो तिनै शक्तिहरू चाहिँ यतिखेर चाहिँ तपाईँ के हो त भन्दाखेरि साना मुलुकहरू, कमजोर मुलुकहरूमा खेल्ने, त्यहाँ भत्ताभुङ पार्ने अनि सैन्य ग्राउन्ड पार्ने अनि सैन्य ग्राउन्ड बनाउने, एक प्रकारले सैन्य शासन लागू गर्ने हैन।
भनेपछि त्यही लाइनमा कङ्ग्रेस र एमाले छ अहिले।
त्यस कारणले गर्दा उहाँहरूले जान वा अन्जानमा चाहिँ हुनसक्छ, यो चाहिँ उहाँहरूको नियत उद्देश्य नै त्यो होला भनेर त भन्न नसकेला हैन, त्यो त उहाँहरू आफैले बुझ्ने कुरा भयो। तर उहाँहरूले जुन बाटो अपनाउनु भयो त्यो बाटोले नेपाल चाहिँ युद्धभूमि बन्ने र दोस्रो युक्रेन बनाउने दिशातर्फ गइरहनु भएको छ। यही प्रक्रियाबाट अगाडि बढ्यो भने नेपाल दोस्रो युक्रेन बन्छ चाहिँ हैन। त्यसो भएको हुनाले चाहिँ दोस्रो युक्रेन बन्ने र बनाउने प्रक्रियामा चाहिँ कतै जेलेन्स्की बन्ने प्रयोजनको लागि प्रयोग त भएको छैन हैन भन्ने चाहिँ शङ्काहरू उठ्ने ठाउँहरू पनि देखिन्छ।
उहाँहरूको यो
त्यस कारणले गर्दाखेरि जो कोही चाहिँ नेताहरू, कार्यकर्ताहरू, पार्टीका नेताहरू यो दिशामा नजाउँ, द्वन्द्वको दिशामा होइन, युद्धको दिशामा होइन, मुलुकको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने दिशामा होइन, फेरि पनि रिथिङ गरौँ, मिलेर मिलाएर सहमति समझदारीमा जाउँ, जे जस्ता समस्याहरू छन् ती समस्याहरू संवाद गरेर हल गर्दै जाउँ हैन, यो प्रक्रियाबाट जाउँ, सिस्टमलाई पनि स्थिरता र स्थायित्व दिउँ, चित्त नबुझेका विषयहरू भविष्यमा समयक्रममा सुधार गरौँला चाहिँ हैन, त्यो वेबाट जाउँ, सरकारलाई पनि स्थिरता र स्थायित्व दिने प्रक्रियामा लैजाउँ, सरकारबाट गर्नुपर्ने खालका काम कारबाहीहरूमा कहीँ पुगेको छैन, कहीँ केही भएको छ भने सल्लाह गरेरै चाहिँ सम्बोधन गर्ने कोसिस गरौँ हैन। यो प्रक्रियाबाट खोज्नुको सट्टामा तपाईँको ध्वंस गर्ने प्रक्रियाबाट जो गइरहेको छ, यो ध्वंस गर्ने प्रक्रियाले चाहिँ तपाईँको बाह्य शक्ति केन्द्रहरूको निम्ति, एकाधिकारवादी सर्वसत्तावादी शक्ति केन्द्रहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो बनाइदिने खालको भएको छ। त्यसो भएको हुनाले यो दिशातर्फ जानुहुन्न भन्ने हाम्रो आग्रह हो।
यो दिशामा जानु हुँदैन। तपाईँहरूले बरु कसरी हुन्छ कुराकानी मार्फत यसलाई मिलाउने कोसिस गर्नुहुन्छ उसो भए अब आगामी दिनमा।
निश्चित रूपले।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु त भन्दाखेरि सम्पूर्ण दलहरू, नेपाली जनता सबैप्रति के आह्वान गर्न, के आग्रह गर्न चाहन्छु त भन्दाखेरि मुलुकको चाहिँ यतिखेर सामन्तवाद विस्थापित भएको छ, एकाधिकार दलाल पुँजीवादको प्रभुत्व अझै पनि कायम छ। एकाधिकार दलाल पुँजीवाद भनेको विश्व साम्राज्यवाद हो। विश्व साम्राज्यवादको चाहिँ अगुवा यतिखेर चाहिँ अगुवा गर्नेहरू यतिखेर युद्ध उन्मादको दिशामा गइरहेको छ। युद्ध उन्मादको दिशामा गइरहेको बेलामा साना राष्ट्रहरूको सन्दर्भमा, कमजोर राष्ट्रहरूको सन्दर्भमा राष्ट्रिय अस्मितामाथि सङ्कट पैदा हुने गर्दछ।
यो आम रूपमा एउटा चाहिँ इतिहास सिद्ध चाहिँ विषय हो र कमजोर मुलुकहरूको सन्दर्भमा राष्ट्रियता कमजोर पर्ने र राष्ट्रिय अस्मिता समाप्त हुन सक्ने खतरा हुन सक्छ र युद्धको क्रीडास्थल बन्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति क्रिएट हुन नदिनका लागि चाहिँ हरेक देशभक्त र हरेक लोकतन्त्रवादी शक्तिहरू, हरेक न्यायप्रेमी जनसमुदायहरूले, हरेक राजनीतिक दलहरूले सिस्टमलाई पनि स्थिरता र स्थायित्व कायम गर्ने, निरन्तरता दिने, राज्यलाई पनि, राज्यका अङ्गहरूलाई पनि स्थिरता र स्थायित्व दिने, निरन्तरता कायम राख्ने र आपसमा मतभेदका विषयहरू रहेछन् भने पनि संवादको तरिकाबाट, छलफलको तरिकाबाट त्यसलाई हल गर्दै लैजाने, यो प्रक्रियाबाट गएर आन्तरिक रूपमा दलहरूको बिचमा पनि बृहत्तर रूपमा चाहिँ तपाईँ एकताबद्ध भएर जानुपर्छ। जनता जनताको बिचमा पनि जाति जनजाति, भाषा भाषी, धर्मावलम्बीहरू सबै सबैको बिचमा पनि एक आपसमा सद्भाव र समझदारीको प्रक्रियाबाट जानुपर्छ। त्यसो गरेर राष्ट्रियतालाई दह्रो बनाउन सक्यो। आन्तरिक रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, मधेसदेखि तराईदेखि हिमालसम्मका सम्पूर्ण चाहिँ तपाईँको नेपाली जनताको बिचमा, सबै जाति भाषाभाषीहरूको बिचमा, सबै सबै बिचमा सद्भावपूर्ण ढङ्गले जानुपर्ने आवश्यकता छ। दलहरूको बिचमा नै मल्टिपार्टी डेमोक्रेसी अनुसार कोही सत्ता पक्ष होला, कोही विपक्ष होला, कोही संसदभन्दा बाहिर पनि हुनसक्छ। जहाँ जहाँ रहेछ भने पनि एकले अर्कोलाई निषेध गर्ने, चित्त बुझेन भनेर एकले अर्कोलाई निषेध गर्ने प्रक्रियाबाट होइन, एकले अर्कोलाई चाहिँ कोअपरेट गर्ने, सहयोग गर्ने, सद्भाव समझदारीका साथ लैजानुपर्नेछ। यतिखेर राष्ट्रियता एक प्रकारले सङ्कट परेको बेलामा सबै दलहरूको बिचमा सहमति र समझदारीमा गयो, नेपालको रक्षा हुन्छ, डेमोक्रेसीको पनि रक्षा हुन्छ, राष्ट्रियताको पनि रक्षा हुन्छ। र डेमोक्रेसी र राष्ट्रियताको रक्षा गर्न सक्यौँ भने अनि बल्ल समाजवादी क्रान्तिको लागि बाटो खोल्ने कुरा होला भविष्यमा। अन्यथा चाहिँ अहिले नै तपाईँको एकले अर्कोलाई आफ्नो महत्त्वाकांक्षी साध्नका लागि एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, आफै मारामार गर्ने दिशातर्फ जान थाल्यो भने मुलुकको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय अस्मिता समाप्त गर्ने दिशामा भाइ फुटे लङ्गा के अरे गवार लुटे भने जस्तो दिशामा कोही पनि जानु हुँदैन भन्ने मेरो आग्रह हो। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।